तेरो जस्तो बिन्दास जीवन छैन बाबु, मेरो काम धेरै गर्नु छ।
गुड मर्निङ साथीहरू, आज चाहिँ बिहान अब 9 बजिसक्यो, किनभने आज म अलि ढिला ढिलै उठेको थिएँ। ढिला त म सधैँ ढिलै उठ्ने हो, तैपनि म आज अझै बढी नै ढिला उठेको थिएँ। अब म जाँदैछु बारीमा काँक्रो टिप्न। हाम्रो बारीमा काँक्रो छ होला, मैले खाना बनाइसकेँ। खानामा चाहिँ आज न्युरो बनाएको छु अनि अब काँक्रो टिपेर लिएर आएर काँक्रोको अचार बनाउँछु। यो पनि मसँग जान लाग्छ। जगल्टी। अब हामी गएर म देखाउँछु के के हाम्रो बारीमा के के छ, म सब देखाउँछु ल। यो हो हाम्रो लौकाको बोट। लौका चाहिँ फलाएको छैन, तर लौकाको बोट ऊ त्यहाँ चाहिँ इस्कुस फलिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ऊ इस्कुस। हाम्रो मम्मी यहाँ थिइन्, कहाँ गइन्, गइसकेछिन्। ल साथीहरू, अब म बारीमा जान्छु। हाम्रो बारी चाहिँ यही नै। साथीहरू, म आइपुगेँ बारीमा। हाम्रो बुवाले चाहिँ यहाँ टन्नै केरा रोपिदिएर छोडिदिएर रहेछन् होइन। अनि यहाँ छ हाम्रो टन्नै केरा, ऊ त्यहाँ छ एउटा, ऊ पल्ला छेउमा छ एउटा। खाने बेला हुन लागिसकेको छ त्यहाँतिरको चाहिँ। हाम्रो बुवाले चाहिँ यहाँ आलु गाडेर राखेर होइन, आलु जम्मै कुहिएर अनि म फेरि बुवाले केराको बोट रोपिदिएर रहेछन्। यति नै हो। यहाँ चाहिँ फर्सीको साग टन्नै छ है, फुल फुल्न थालिसकेको छ, तर फर्सी चाहिँ फल्छ कि फल्दैन थाहा नै छैन। यहाँ केरा, ओ my God, कत्रो ठुलो केरा। अनि यहाँ छ सिमीको बोट, काँक्रोको बोट पनि हुनुपर्ने हो, तर काँक्रै खोज्न हो म, तर छ कि छैन नि थाहा नै नहुने भयो त साथीहरू, के गर्ने होला। काँक्रो बोट भेटिदिनु जस्तो छ। म पहिला काँक्रो टिप्छु अनि देखाउँछु ल। साथीहरू, काँक्रो त रहेछ, तर मैले सबै उ टिपेर फ्याल्दै एउटा, ऊ त्यहाँनिर अर्को, सबै बिग्रिया मात्रै रहेछ। एउटा यस्तो टुन्टुरे चाहिँ भेटाएँ मैले अहिले त। वा ल, यसले टिपे यत्रो ठुलो।
अर्को नि
अर्को पनि छ, कहाँ खै टिप, खै देखा त कहाँ हो?
यहाँ। Don't touch me.
ए ऊ त्यहाँ रहेछ।
यहाँ
त्यो छोडिदियो है, कस्तो राम्रो रहेछ, छोडिदियो त्यो।
गिरा ल्याइसक्यो।
खो टिप त्यसो भए। ऊ कत्रो ठुलो रहेछ।
यहाँ
ओ my God, वा टिप टिप सिलिक्क परेर पाक्छ कि भनेर। पाक्न त के पाक्नु, खै कहाँ किरा ल्या?
यहाँ साइडमा
ए ल, दुइटा टिप्यो, यति भयो हामीलाई आजलाई पुग्छ, तर अरू छँदा पनि छैन जस्तो। साथीहरू, यो हाम्रो गाँजाको बोट कफी फल्न आँटेको सबैतिर यतातिर। यति टिप्यो अहिले न, यति भयो, यसले यति ल्याउँदाखेरि चोर जस्तै छिटो हाल।
यो त कुइयारी
ल साथीहरू, यति चाहिँ टोटल फाइनल काँक्रो भयो हाम्रो।
जाम
यसले टिपी जम्मै जिल्यो मिलो पारेर लिएर आएर मरि है। यहाँ सिमी नै फल्दै है, बल्ल बल्ल सिमी फल्दै, टिपेर लैजाउँ। साथीहरू, हाम्रो चाहिँ यहाँ घिरौलो नि फल्न आँटेको रहेछ है। अब यो फल्छ, तर मलाई खासै मन चाहिँ पर्दैन, तैपनि मैले यति सिमी पनि टिपेँ। यहाँनिर यो टाटे सिमी रहेछ। अब यहाँनिर किम्बु पनि फलेको रहेछ अलिअलि, अब टिप्न सक्दैन, होस् जाने। अब साथीहरू, म चिप्ले भेडी रोप्न लागेको यहाँ फलेपछि खान पर्छ। चिप्ले भेडी फेरि मलाई मन चाहिँ पर्दैन, त्यही पनि म रोपिदिन्छु, फलो भने खान पाइन्छ। साथीहरू, मैले यति न्युरो पनि लिएर आएँ आज, हिजो पनि ल्याएँ न्युरो टन्नै बाँकी छ। अनि यो पनि ल्याएँ। काँक्रो सबैभन्दा राम्रो चाहिँ यही एउटा, तर यो पनि यहाँ दाग लागेर नि त भने म यसलाई राख्थेँ है, राखेर अनि अलि लामो भएपछि अलि ठुलो भएपछि खान आउँथ्यो भनेको उपाय लागेन। काँक्रो यति छ, आज दिउँसो हामी साँधेर खान्छौँ। अचार बनाउनलाई मैले यहाँ रेडी बनाएको छु यति। अब अर्को नि काँक्रो काट्छु अनि खान्छु। सुविधा खोजेको साथीहरू, सुविधा भएन, यसमा मकैको रोटी पाकेन, यस्तो भयो। अब म उता आगो फुकेर आगोमै पकाउने निर्णय गरेर मैले यसलाई लिएर जाँदैछु। अब यस्तो रोटी खाएर के गर्नु गाइज। अब त पनि ठुलो मम्मीले लगाएर रहेछन्। अब यो अब उता यहाँ त्यो रोटी मेकरमा रोटी बनाउँदा बनेन। अब यहीँ म आगो फुकेर, अब उहाँ एउटा मकै पनि छ, त्यो देखाएको त मकै पनि छ, त्यो मकै पनि पोल्छु। अनि यो पनि मकै रोटी पनि बनाउँछु भनेर मकैको रोटी बनाउनु थालेछु। ल, अस्ति मकैको रोटी बनाउँदा यहाँ एउटा पोल्यो, अब आज कति पोल्छ थाहा छैन। मोही पार्न थाले साथीहरू, मोही मम्मीले मोही पार्ने रे, तर दही चाहिँ दिन्नन्। ए ल,
ए हो भनेर भिडियो बना न।
भिडियो बनाउने, यहाँ बनाउने। घिउ कसैलाई चाहिन्छ भने एकदम ताजा घिउ कति रुपियाँ, कति सय रुपियाँ मानु मम्मी?
800।
ल 800मै दिने अरे, 800 रुपियाँ मानु घिउ रे। कसैलाई चाहिन्छ भने भन्नु होला, हामी दिन्छौँ। एकदम ताजा, एकदम लोकल, एकदम दामीवाला घिउ निकाल्दैछौँ हामी। ल सम्पर्क गरिहाल्नु होला छिटो छिटो।
अर्ग्यानिक।
अर्ग्यानिक। म चाहिँ खाना खान थालेको छु साथीहरू। यो हिजो बेलुकाको कटहर राखेको थिएँ, यो काँक्रो चना अनि यो प्याज हालेर मैले साँधेको, केही नहालेको नुन मात्रै हालेर साँधेको छु। अनि यो दही अनि यो अहिले पकाएको न्युरोको तरकारी, अनि त्यसपछि यो रोटीमा मैले अलिकति घिउ हालेर अनि मजाले पकाएको छु। यति चाहिँ मेरो आजको खाना भयो। साथीहरू, हामी खान लाग्छौँ। हिजो मैले चोरेर ल्याएको यो आरू, अनि त्यसपछि खुर्सानी लछेले टिपेर ल्याएको छु बारीबाट। यसले खुर्सानी पिन्दैछ, खुर्सानी पिनेर हामी कराप कराप खान्छौँ।
साथीहरू आरु चाहिँ एकदमै मिठो रहेछ, पाकेको पनि रहेछ। अब उयो खाइसकेपछि फेरि भोलि पर्सितिर एक दिन ठुलो घर जानुपर्छ आरु चोरेर खानलाई। तर आरु एकदमै बवालै मिठो। यसलाई चाहिँ फेरि काँक्रो नि खानु पर्यो अरे भनेर मैले काँक्रो नि काटिदिएँ। भन्दा खालि खान्छ खान्छ, जति खायो नि मोटाउने होइन ढाडे हेर ताने कि ला। लस्सी खानु लाग्यो हामी चाहिँ। के लाग्यो है लस्सी। चिया चाहिँ हामी यति मात्र खान्छौँ। यो मेरो हो, हाम्रो मम्मीको चिया धेरै हुँदैन, यत्रो गिलासमा यति मात्र हुन्छ। लगभग यसमा आधी मान्नुभन्दा अलिक बेसी जान्छ। सानो मान्छेको सानै चिया। ल मम्मी टिकाइदेऊ। ल खायौँ ल। गाइज हामी सिस्नु टिप्न आएको, सिस्नुको तरकारी खाने भनेर। यसलाई यो चिम्टा बोकाएको, यो चिम्टा मभन्दा ठुलो चिम्टा बोकायो भनेर मलाई मार्न आँटिसकी। आज हामी सिस्नु र ढिँडो खान्छौँ। यति चाहिँ भयो, अब कति टिप्नु खोइ, पायो भने अझै टिप्ने, नपाए यतिमै फर्किने। अब साथीहरू मैले एउटा काफल भेट्टाएँ। यहाँनिर चाहिँ अरू पनि छ बोट, तर फलेकै छैन रहेछ। पहिला पहिला हामी यहाँ कति खोजेर खान्थ्यौँ काफल, अहिले चाहिँ यति मात्र रहेछ। यति सिस्नु भयो।
घन्टी आएर तपाईँको सिस्नु।
फाइनल्ली हामी चाहिँ यहाँ सिस्नु केलाउँदैछौँ साथीहरू। यसलाई चाहिँ यसरी मकैको पिठोमा यस्तो गऱ्यो भने चाहिँ यहाँको किरा सर्लक्क झर्छ। यसलाई चाहिँ अब यहाँबाट चाहिँ किराहरू हिँडी नै रह लगभग लगभग यसरी हिँड्छ यी किराहरू, यसरी हिँड्छ, यी यसरी हिँड्छ। अनि यसमा सिस्नु चाहिँ केलिन्छ। अनि लास्टमा पखाल्नुपर्छ, अहिले पखाल्न मिल्दैन यसलाई, एकछिन यसलाई यतिकै छोडिदिनुपर्छ अब। अनि त्यसपछि हामी सिस्नु बनाउँछौँ। तिमीहरू त भित्रै आहा त, के गर्न हो, के खोज्दै आ हो यहाँ, के चाहिँ हर खोज्न आयो होला त यिनीहरू। ल ल ल ल ल
परेकै राम्रो देख्छ नि है। किन भिडियो बनाएकै?
मामाहरू घर आयो कि टन्न खाएर मिठो मिठो खाएर मोटाएर आइछ होइन त।
एसएस गाइजहरू
मामा र कोसेली लिएर आयो कि, thank you. उता पनि बाँड्दै थियो, thank you.
मनपर्छ कि नै किटक्याट तपाईँलाई?
मनपर्छ मनपर्छ, thank you thank you. काट्न लागेको साथीहरू, मैले यति बत्ती काटेँ, लच्छेले चाहिँ धेरै काटेँ, मम्मीले यति, यसको त अब त्यही हो। देखा त छैन, यसले काटे, यही हो यसले काटे,
त्यहीँ छ।
यहाँ राखेको छु मैले काटेर।
होइन, त्यहीँ राखेको छ, म त सजिलो
यसले चाहिँ काट्न आउँदो रहेछ, मम्मीले चाहिँ अलि धेरै काटेको थिइनँ। अब आउने भएर, आउनु त खासै आउँदैन मम्मीलाई, त्यही पनि मैले सिकाइदिएँ,
आउँदैन। मलाई चाहिँ खासै आउँदैन, बरु तिमीहरूलाई आउँथ्यो।
मैले सिकाइदिएँ है बत्ती काट्न।
आउनेहरूले काट्दैन भने क्या नि त मैले खोइ।
ल मेरो चाहिँ यति बाँकी छ, यति चाहिँ भयो मैले काटेको।
ला फुस्कियो है।
यति साथीहरू ढिँडो पाक्दैछ, हाम्रो बुवाले बनाउनु खाने ढिँडो। My God, यो हो सिस्नु, सिस्नु र ढिँडो आजको स्पेसल डिनर।
बुवाले सिस्नु नै खाँदै खाँदैनन् फेरि।
वाउ, सिस्नु ढिँडो। साथीहरू हामी चाहिँ ढिँडो खाँदैछौँ। ल यही हो ढिँडो र सिस्नु, बुवाको भाग, लच्छा भाग। ल आजको भिडियो यति नै। Thank you for watching, bye bye. ल खाएँ, ल बाई गर मम्मी।
बाई।